सर्वोच्चमा भइरहेको गतिविधि दुर्भाग्यपूर्ण रहेको प्रदीप ज्ञवालीको दावी। व्यवसायी जिम्मेवार नहुँदा उपभोक्ताको भान्सामा अखाद्य वस्तु र सोलु करिडोरको काम अन्तिम चरणमा, मुआब्जा र क्षतिपूर्तिमा करिब 15 करोड खर्च। नमस्कार, दैनिक खबर नेपालको साथमा म दिलुको समाचार अब विस्तारमा। नेकपा एमालेका प्रवक्ता प्रदीप ज्ञवालीले सर्वोच्च अदालतमा भइरहेको गतिविधि दुर्भाग्यपूर्ण रहेको बताएका छन्। बिहिबार ललितपुरको च्यासलस्थित बसेको स्थायी कमिटिको बैठकपछि प्रवक्ता ज्ञवालीले पत्रकारहरूसँग कुराकानी गर्दै सर्वोच्चमा भइरहेको गतिविधि दुर्भाग्यपूर्ण रहेको बताएका हुन्। न्यायालयमा जे भइरहेको छ त्यो दुर्भाग्यपूर्ण छ, उनले भने। राज्यको महत्त्वपूर्ण अङ्ग र लोकतन्त्रको संरक्षक न्यायालयमा जुन ढङ्गको प्रदूषण भित्रिएको छ त्यसबाट हामी दुखी छौँ। अहिले न्यायाधीशहरू प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलित छन्। आन्दोलनकै कारण 3 दिनदेखि इजलास पनि बन्द रहेको छ। न्यायाधीशहरूको गुटबन्दीका कारण सर्वसाधारण सेवाग्राही मर्कामा परिरहेको पनि ज्ञवालीले बताएका छन्। यसले सङ्कटकालमा समेत रोक्न नपाइने बन्दी प्रत्यक्षीकरणका मुद्दाहरू समेत प्रभावित भएका छन्। यो झगडामा संलग्न उहाँहरूले एकचोटि आफैलाई फर्केर हेर्नुपर्ने पनि उनले भनेका छन्। उनले न्यायाधीशहरूको गतिविधि अशोभनीय रहेको समेत बताएका छन्। उनका अनुसार न्यायालय सुधारको लागि 3वटा कुरा हुनुपर्ने बताएका छन्। लक्ष्मण रेखा तोडेर राजनैतिक मुद्दामा प्रवेश गर्ने न्यायाधीशहरू जवाफदेही हुनुपर्ने उनको भनाइ थियो। पहिलो नम्बरमा जो जो न्यायाधीशहरूले निश्चित दलहरू निश्चित नेताहरूको स्वार्थका लागि राजनीतिक फैसला गर्नुभयो, राजनीतिक क्षेत्रमा प्रवेश गर्नुभयो जुन प्रवेश गर्न मिल्दैन थियो, एउटा लक्ष्मण रेखा कोरिएर राखेको हुन्छ, त्यो रेखा नाघेर जानुभयो, उहाँहरू सामूहिक जवाफदेही हुनुपर्छ, उनले थपे। दोस्रोमा न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा प्रतिवेदन तयार गरेको छ, जहाँ अदालतभित्र कुन हदसम्म विकृति हुन्छ भन्ने बाहिर आएको छ। त्यो प्रतिवेदन कार्यान्वयन गर्यो भने न्यायालयको सुधार हुन्छ। तेस्रोमा सडकबाट प्रधान न्यायाधीश वा न्यायाधीशहरू हटाउने वा नियुक्ति गरिनु नहुने उनले बताएका छन्। सडकबाट फैसला गर्ने प्रधान न्यायाधीश वा न्यायाधीशहरूलाई नियुक्ति गर्ने पनि संवैधानिक विधि छ, हटाउने पनि विधि छ, त्योभन्दा बाहिर जानु हुँदैन। विधिभन्दा बाहिरबाट गरिने यो खालका गतिविधिहरू गलत छन् र यो खालका गतिविधिमा नेकपा एमालेको सहभागिता हुने छैन, उनले बताएका छन्। समाचारमा अब ब्रेकको पालो। व्यवसायी जिम्मेवारी नहुँदा उपभोक्ताको भान्सामा अखाद्य वस्तु भित्रिने गरेको छ। काठमाडौँ महानगरपालिकाले विगत 4 दिनदेखि गरेको बजार अनुगमनमा हानिकारक वस्तु मिसाइएको पुष्टि भएको छ। काम्पाले गत सोमबारदेखि मिठाई पसलको अनुगमन तीव्र बनाएको छ। अनुगमनका क्रममा अधिकांश पसल नियम विपरीत सञ्चालित र मिठाईमा अखाद्य वस्तु मिसावट गरेको पाइएको छ। अनुगमनकै क्रममा काम्पाले गत सोमबार चाबहिलका 2 मिठाई पसललाई जरिवाना तिराएको छ। दर्ता अनुमति नगरिएको, दर्ता गरे पनि नवीकरण नगरी व्यवसाय कारोबार सञ्चालन गरेको, गुणस्तर मापदण्ड पुरा नगरेका कारण Gupta and Gupta sweets and चाटलाई रु 10,000 र पूजा स्विट्स हाउसलाई रु 20,000 जरिवाना गराएको हो। सोही दिन गरेको बजार अनुगमनका क्रममा चाबहिलको सन्तोष स्विट्स प्रयोग गरिरहेको करिब 5 लिटर खान अयोग्य तेल पनि नष्ट गरिएको थियो। त्यस्तै म्याद गुज्रिएको सोना पापड 9 प्याकेट, मुङ दाल 7 प्याकेट, बिकिनी पन्जाबी तड्का 4 प्याकेट, बिकिनी भुजिया 4 प्याकेट, बिकिनी मिक्स 90 प्याकेट जफत गरिएको काम्पाको कृषि विभागका प्रमुख हरिबहादुर भण्डारीले जानकारी दिनुभयो। त्यसैगरी बुधबार गरिएको अनुगमनमा 32 पुतलीमा सञ्चालित रामेश्वर पसललाई मिठाईमा अखाद्य वस्तुको मिसावट गरेको भन्दै रु 10,000, महाराजगञ्ज स्थित प्रिया स्वीट्स एन्ड चाट हाउसलाई रु 20,000 र ताज बेकरीलाई रु 20,000 जरिवाना गराएको थियो। भण्डारीले भने, मिठाई बनाउँदा प्रयोग हुने सामग्रीको प्रयोगमा लापरवाही गर्नेलाई आर्थिक जरिवाना गराएका छौँ। सरसफाइमा सुधार गर्नेलाई समय दिएका छौँ। काम्पाले गरेको अनुगमनका क्रममा दुई मिठाई पसललाई जरिवाना तिराएको छ। लाजिमपाट क्षेत्रमा गरिएको अनुगमनमा उक्त मिठाई पसलको भान्सामा हाइड्रोका बट्टामा भेटिएको थियो। उक्त स्थानको तृष्णा मिठाई पसल र निक्लेशरम मिठाई पसलको भान्सामा भेटिएका 3 बट्टा अनुगमन टोलीले बरामद गरेको छ। ती दुवै पसलले रु 10-10 हजारका दरले आर्थिक जरिवाना गराइएको छ। काम्पाले नजिकिँदै गरेको तिहारलाई लक्षित गरी मिठाई पसलको अनुगमन तीव्र बनाएको हो। समाचारमा अब विश्रामको पालो। विश्रामपछि समाचारमा पुनः स्वागत छ। सोलु करिडोर 132 केबी प्रसारण लाइनको काम चाँडै सम्पन्न हुने भएको छ। आठौं पटक म्याद थप गरिएको आयोजनाको काम अबको 2 महिनाभित्र सम्पन्न हुने आयोजक प्रमुख जनार्दन गौतमले बताएका छन्। आयोजना प्रभावित क्षेत्रमा पर्ने उदयपुरको कटारी नगरपालिका 4 मरुवाका स्थानीयवासीले मुआब्जा बुझ्न तयार भएसँगै चाँडै काम सम्पन्न हुने सम्भावना बढेको पनि उनको भनाइ छ। एक वर्षमा 3 पटकसम्म म्याद थप गरिएको भन्दै प्रमुख गौतमले अब चाँडै सम्पन्न हुने पनि विश्वास व्यक्त गरेका छन्। उदयपुरको मरुवा र सोलुखुम्बुको पतालेका प्रभावित स्थानीय जग्गा धनीको अवरोधका कारण आयोजनाको काम रोकिएको थियो। जिल्लामा देखिएको समस्या समाधानका लागि स्थलगत अनुगमनदेखि जग्गाधनीसँगको बारम्बार संवादपछि अवरोध हटेको सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी गणेश विक्रम शाहीले बताएका छन्। अवरोध हटेसँगै सत्ताले क्षेत्रमा बाँकी रहेको 2 किलोमिटर तार तान्ने काम सम्पन्न भएको प्रजिअ शाहीको भनाइ छ। सिराहाको मिर्चैयादेखि सोलुखुम्बुको तिङलासम्म 90 किलोमिटर दूरी मध्ये 18 किलोमिटर तार तान्ने काम बाँकी रहेको पनि आयोजनाले जनाएको छ। नेपाल सरकारको गौरवको आयोजना हुनुका साथै जिल्लामा उत्पादन भएको विद्युत खेर नजानबाट रोक्न सक्दो प्रयास गरी जिल्लाको समस्या समाधान गरेको सोलुखुम्बुका सङ्घीय सांसद हेमकुमार राईले बताएका छन्। जम्मा 302 वटा टावर निर्माण गर्नुपर्नेमा 298 वटा सम्पन्न भएको आयोजनाले जनाएको छ। आयोजनाका अनुसार अब बाँकी 4 वटा उदयपुरको कटारी नगरपालिका 4 मरुवामा निर्माण हुनेछ। एलानी जग्गाको मुआब्जा दिनुपर्ने अडान राखेका त्यहाँका स्थानीयवासीले सर्वोच्चमा रिट निवेदन दर्ता गरेका थिए। एलानी जग्गाको मुआब्जा दिने सहितको सूचना सार्वजनिक भए पनि बुझ्न आउनुको सट्टा अदालतमा जाँदा विलम्बन भएको प्रमुख गौतमले बताएका छन्। सोही रिट आवेदनमा सुनवाई गर्दै गत साउन 32 गते सर्वोच्च अदालतले प्रभावित स्थानीयवासी जग्गाधनीलाई असोज 22 गतेसम्म मुआब्जा बुझ्न आदेश दिएको थियो। सोही आदेश अनुसार गतिरोध हटेपछि काम गर्ने वातावरण सिर्जना भए पनि धान बाली उठाउनका लागि समय मागेकाले तत्काल काम स्थगित गरिएको आयोजनाले जनाएको छ। आयोजनाको तथ्याङ्क अनुसार हालसम्म करिब 15 करोड मुआब्जा तथा क्षतिपूर्ति बापत खर्च भएको छ। टावर निर्माण गर्ने स्थलको जग्गा करिडोरको नाममा आउने हुँदा सो बापत मुआब्जा दिने र प्रसारण लाइनमा पर्ने जग्गाको भने क्षतिपूर्ति दिने व्यवस्था रहेको छ। 3 जिल्लामा पर्ने आयोजनाले सोलुखुम्बुमा 77 किताको सबै मुआब्जा र क्षतिपूर्ति प्रदान गरिसकेको प्रमुख गौतमले बताएका छन्। उदयपुरमा 102 किता मध्ये 90% मुआब्जा वितरण भइसकेको छ भने ओखलढुङ्गामा 831 किताको मुआब्जा तथा क्षतिपूर्ति दिन बाँकी रहेको बताइएको छ। ओखलढुङ्गामा भने निर्णय हुन बाँकी रहेको छ, तर मुआब्जा र क्षतिपूर्तिमा के कति खर्च भयो भन्ने तथ्याङ्क निकाल्न बाँकी रहेको प्रमुख गौतमले बताएका छन्। आयोजना सम्पन्न गर्दा करिब रु 40 करोड क्षतिपूर्ति तथा मुआब्जामा खर्च हुने आयोजकको अनुमान रहेको छ। हस् त अहिलेलाई दैनिक खबर नेपाल समाचार यही सकिन्छ। नमस्कार।